हामी अंग्रेजी अक्षरमा 26 वटा हुन्छन् भने यदि तपाईको प्लान ए ले काम गरेको छैन भने नआत्तिनुस्, अझै 25 वटा अक्षरहरू बाँकी नै छन्। नमस्कार, म वकिल पुनमगर रोल्पाबाट सदाझैँ हजुरहरूसँग अत्यन्तै उत्प्रेरक भनाइहरू ल्याउने क्रममा आज तपाईहरूको माझमा विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूका महान भनाइहरू लिएर उपस्थित भइसकेको छु। पक्कै पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। एउटा भनाइ छ नि, जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक तरिकाले गर्ने गर्दछन्। यो शिवखेडाको भनाइ हो मित्रहरू। पक्कै पनि जो व्यक्ति सङ्घर्ष गरेर बाँच्न सक्षम हुन्छन् तिनीहरू नै सबैभन्दा योग्य हुन्छन्। यो भनाइ चार्ल्स डार्विनको हो। हामीले विश्वास एउटा कुरामा र काम अर्कै कुरामा गर्यौं भने सुख कहिल्यै प्राप्त हुँदैन। फ्रिय स्टारको यो भनाइ हो मित्रहरू। व्यक्तिको पतन र मुक्तिको कारण संसार होइन, उसको काम हो, हितोपदेशले जुन भन्नुभएको छ। जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक तरिकाले गर्दछन्। यो भनाइ शिवखेडाको हो। जुन सफलताको जन्मदाता हो साहस बिकन्स फिल्डको यो भनाइ हो मित्रहरू। महान चरित्रको निर्माण महान विचारबाट हुन्छ, स्वामी विवेकानन्दको यो भनाइ हो मित्रहरू। त्यसै गरी सपना नदेखि कुनै काम सुरु हुँदैन, कार्ल स्ट्यान्डबर्गको यो भनाइ हो मित्रहरू। जो अरू कसैको विचार र तर्क सुन्न चाहँदैन त्यो कट्टर हो। जो तर्क गर्न सक्दैन त्यो मूर्ख हो र जो तर्क गर्ने साहस गर्दैन त्यो नोकर हो। ड्रामनको यो भनाइ हो मित्रहरू। उनीहरूले मेरो आइडिया चोरे, यसलाई मलाई कुनै खेद छैन, बरु मलाई खेद त यस कुरामा छ कि बिचरा उनीहरूको कुनै कुरा आइडिया नै रहेनछ। निकोला टेस्लाको यो भनाइ हो मित्रहरू। जो संसारमा चर्चित व्यक्तिहरूको ती भनाइहरू म तपाईँहरूमा आज जोड्दैछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मित्रहरू सब्स्क्राइब र लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला भन्दै नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। काममा व्यस्त व्यक्तिसँग आँसु बगाउने समय हुँदैन, यो चाणक्य नीतिभित्र पर्छ मित्रहरू। यो चाणक्यका भनाइ हुन्। तिमी पलायन हुने प्रयास नगर, यो दुनियाँ कायर व्यक्तिको लागि होइन। यो स्वामी विवेकानन्दको भनाइ हो मित्रहरू। यदि तपाईसित जित्ने आकांक्षा छ भने आधा जित भइसकेको छ भन्ने बुझ्नुपर्छ, यदि छैन भने आधा हारिसक्नु भएको छ भन्ने बुझ्नुहोला। यो डेभिड एम्ब्रोजको भनाइ हो मित्रहरू। सबैले उज्यालोमा मात्र साथ दिने हुन्, अँध्यारोमा त आफ्नै छायाले पनि साथ दिँदैन। यो एडोल्फ हिटलर फ्युहरको यो भनाइ हो। एना मेरो सबैभन्दा असल मित्र हो, किनभने म रुँदा यो कहिल्यै हाँस्दैन। चार्ली च्याप्लिनको यो भनाइ हो मित्रहरू। यी भनाइहरूसँग बढी जुन प्रेरक भएर थुप्रै कुराहरू मनैदेखि केही गरौँ भन्ने आउँछ। त्यसैले त तपाईँहरूसँग मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू जोड्ने गर्दछु। त्यसैले जुन व्यक्तिले कहिले गल्ती गरेको छैन नि, त्यो व्यक्तिले कहिले पनि नयाँ गर्ने कोसिस पनि गर्दैन। त्यसैले त हामी हरेक कामहरू गरिरहँदा त्यो भिडले हौसला त दिन्छ, तर पहिचान पनि गुमाइदिने गर्दछ। कहिले पनि होसियार रहने कोसिस गर्नुहोला मित्रहरू। कुनै महान व्यक्तिले अवसरको कमीबारे सिकायत गर्दैन, यो कुरा बुझ्नुहोला। महानता त त्यो हो होइन जो कहिले लड्दैन, महान त त्यो हो जो बारम्बार लडेर पनि उठ्ने गर्छ। जुन चिजमा तपाईँको इन्ट्रेस्ट छ त्यो चिज पाउनको लागि कुनै समय फिक्स हुँदैन, चाहे त्यो रातको 12 किन बजेको नहोस्। यदि तपाईँ कुनै चिज राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो आफैमा गर्नुहोस्, त्यो अरू कसैले गरिदिँदैन। त्यसैले त खालि खडा भएर मात्रै भएर पानी हेर्दैमा तपाईँ नदी तर्न सक्नुहुन्न। जित्नेवालाले बेग्लै चिज गर्दैन ताकि त्यो चिजलाई अलग तरिकाबाट गर्छ। जति कठिन सङ्घर्ष हुन्छ नि त्यति नै जित शानदार हुन्छ मित्रहरू। यदि तपाईँले लक्ष्यमा केही पनि हासिल गर्नुभएको छैन भने त्यो तपाईँको सानो पनि लक्ष्य हो। असफलताको बारेमा चिन्ता नगर्नुहोस्, किनकि तपाईँ एकपटक मात्र सही हुनुहुन्छ। हरेक व्यक्तिसँग एउटा शक्ति हुन्छ। फरक त यति हो कि कसैले लुकाउने गर्छ त कसैले लुकाइदिने गर्दछ।
अरूलाई सुनाउनको लागि हाम्रो आवाज उच्च नबनाउनुहोस्, बरु आफ्नो व्यक्तित्व यति उच्च बनाउनुहोस् कि तपाईलाई सुन्न मानिसहरू परिश्रम गरून् अथवा त्यो मेहनत गरून्। तपाई असल कार्य गरिरहनुहोस्, चाहे अरूले तारिफ गरून् या नगरून्। आधाभन्दा बढी दुनियाँ त निद्रामै हुन्छ, सूर्य तर पनि त जागी नै रहन्छ। पहिचानबाट मिलेको काम केही समयको लागि रहन्छ, तर कामबाट मिलेको पहिचान उमेरभरसम्म रहन्छ। यदि तपाई आफ्नो जिन्दगी आफ्नै हिसाबले जिउन चाहनुहुन्छ भने तपाई कसैको फ्यान नबन्नुहोस्। तपाई खुसी रहनु नै तपाईको डाहा गर्नेको ठूलो सजाय हो। मित्रहरू, कोसिस गर्न नछोड्नु हुँदैन, किनकि चिम्टीको सहायताले पनि आखिर चाबीको ताला खोल्न सकिन्छ। पर्खन छोडिदिनुहोस् मित्रहरू, किनभने सही समय कहिल्यै आउँदैन। आजै गर्नुहोस्, अहिले नै गर्नुहोस्। पर्खनका लागि हामी कहिले पनि सही समय आउँदैन हाम्रा लागि। कर्म यति शान्तिले गर्नुहोस् कि सफलताले हल्ला मचाओस्। यदि मानिसको एक हार हुँदैमा हारेर पनि मुस्कान दिएमा जित्नेले पनि खुसी गुमाइदिन्छ मित्रहरू। यदि तपाईले आफ्नो परिचय खुद दिनु परेमा सम्झनुहोस्, तपाईको सफलता बृहत टाढा छ। त्यसैले त योजना बनाउनुहोस्, त्यो योजना सफल हुन सक्छ। यही भनाइसँगै तपाईहरूसँग अत्यन्तै महत्त्वपूर्ण कथा म जोड्न गइरहेको छु। मित्रहरू, एक दिनको कुरा हो। दुईवटा भ्यागुताहरू जुन पोखरीमा खेल्दै थिए। ती भ्यागुताहरूले के सोचेका थिए त भने कहिले पनि उनीहरू बाहिर घुमेका थिएनन् र उनी घुम्नका लागि एकैछिन सल्लाह गर्छन्। जब उनीहरू नजिकै गाउँसम्म पुग्छन् त्यो पोखरीबाट निस्केर, अनि त्यही नजिकै गाउँमा किसानले बाल्टीभरि दुध दोहेर राखेको रहेछ।
मित्रहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब, लाइक, सेयर गरेर साथ दिन सक्नुहुन्छ भन्ने लागिरहेको छ।
त्यो दुधमा उनीहरूले कहिले पनि सेतो पोखरी देखेका थिएनन्। उनीहरूलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ कि त्यो पोखरीमा खेल्न पाए कति आनन्द हुन्छ होला। अनि त्यसपछि उनीहरू के सोच्छन् त भने मित्रहरू, त्यो पोखरीमा हाम फाल्नको लागि दुवै भ्यागुता जान्छन्।
आगामी दिनमा फेरि पनि हाम्रा केही कुराहरू लिएर आउनेछौँ। हस्त नमस्कार।
एउटा अलिकति सानो थियो त एउटा अलिकति ठुलो थियो। दुवैजना केही समय त बहुत आनन्द लिन्छन्। आनन्द लिइसकेपछि सानो भ्यागुतो निकै थाक्छ अनि बाहिर निस्कने कोसिस गर्छ, तर ऊ सक्दैन। उसलाई त्यहाँभित्र भएको नौनीका कारण ऊ चाहिँ जति माथि निक्लिन खोज्छ तल चिप्लिएर भुइँमै त्यो दुधमै गइदिन्छ। पछि केही समयपछि त्यो भ्यागुतो त्यही दुधमा जुन दुधै खाएर अनि दुधै छेरेर ऊ मर्दिन्छ। अनि ठुलो भ्यागुतोले निरन्तर रूपमा आफ्ना पाइलाहरू चलाइराख्छ। त्यो केही समयपछि दुध जमेर नौनीको रूपमा परिणत हुन्छ अनि नौनी माथि बाट त्यो भ्यागुतो बाहिर निस्कन्छ अनि आफ्नो निरन्तर रूपमा परिवार र सन्तान भेट्न घरमा आइपुग्छ। जब घरमा आइपुग्छ नि अर्को भ्यागुतो नआइसकेपछि खोजी नीति हुन्छ अनि घर परिवारलाई उसले सम्झाउँछ। समय निकै महत्त्वपूर्ण छ कि जसले निरन्तर रूपमा हात खुट्टा र पाइलाहरू चाल्न छोड्छ ऊ व्यक्ति सम्झिनुहोस् कि ऊ संसारमा छैन भन्ने बुझ्नुहोस्। ऊ केही समयपछि ऊ पतन हुँदैछ भन्ने बुझ्नुहोस्। तर उसले आफ्नो परिवारलाई भन्छ, निरन्तर रूपमा उसले पाइला चालेको भए पक्कै पनि पछि निस्कन सक्थ्यो, उसले सकेन भनेर जुन घरमा त्यो ठुलो भ्यागुतोले भन्छ। त्यसैले यो कथाले भन्न खोजेको कुरा के हो भने सबैजनाले सुनेकै कथा पनि हुन सक्छ, तर यसको मूल भाव के हो त भने निरन्तर रूपमा हात खुट्टा र पाइला अनि आफू निरन्तरता दिन नछोड्नुहोस्। अनि जीवन सहज अनि मात्र बन्छ जसले जीवनलाई सही रूपमा बुझेको छ र सही रूपमा बुझेर अगाडि बढ्नको लागि प्रेरित गर्छ, त्यही व्यक्ति नै अगाडि बढ्न सक्छ। त्यसैले आजको यो बसाइमा हजुरहरूलाई कस्तो लाग्यो नि, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला भन्दै जाँदा जाँदै भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ।
मित्रहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब, लाइक, सेयर गरेर साथ दिन सक्नुहुन्छ भन्ने लागिरहेको छ। आगामी दिनमा फेरि पनि हाम्रा केही कुराहरू लिएर आउनेछौँ।
हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।
हस्त नमस्कार।